हे दोहोरीमा दम दिने खालेलाई, दम दिने खालेलाई खोजिरहेको छु ती पिर्ती आलेलाई, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
के छ, तपाईँले नि प्रीति आलेलाई खोजिरह?
मैले अब के अरे यसो अब यसरी हेर्नुभयो भने त रिसाउनुहुन्छ होला, यो त गाउँ गोठालो मान्छेहरू यो त हामीलाई जिस्काइरह भन्ने मान्नु होला, तर मैले चाहिँ गाउन चाहिँ खोजिरहेको छु कि।
प्रीति आलेसँग घम्सा घम्सी खेल्ने मन चाहिँ छ।
कहाँ गयौ जुरेली किन गीत गाउँदैनौ, तिम्रो जति माया त लालुमा किन होला कसैको लाउँदैन। ए सँगै बस्न कहिले नि जुटेन, तिम्रो फोटो साथैमा टुटेन, रामदी पुल तर्ने। बाँचे त होला भेट मरे के गर्ने, फुल्यो बाबरी बाबरी बाबरी, म भोलि गइहाल्छु बसेर राम्ररी। म गाउँछु भनेर चाहिँ अब पहिल्यै त्यस्तो आँटिन्न, अब कसैले म गाउँछु तपाईँसँग भनेपछि चाहिँ छोडिन्न।
कलासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म सुजल जीएम। देशका कुना कप्चा अनि गाउँ घरमा लुकेर रहेका प्रतिभाहरूलाई खोजेर ल्याउने हाम्रो प्रयास जारी नै छ। यही प्रयासलाई निरन्तरता दिनका लागि हामी यति बेला राजपुर गाउँपालिका वार्ड नम्बर 7 लैबरुवामा आइपुगेका छौँ र यहाँनिर रहेको एउटा प्रतिभा निमु सङ्गम बिसीको प्रतिभालाई तपाईँहरू समक्ष प्रस्तुत गर्ने प्रयासमा छौँ।
मम्मी पनि बित्नु भएको, लगभग दाई बितेको लगभग समथिङ त्यस्तै 7-8 वर्ष पछाडि मम्मी पनि बित्नु भएको।
उहाँ विशेष गरेर लोकदोहोरी गीत गाउन अब्बल क्षमता राख्नुहुन्छ। उहाँको लोकदोहोरी गायन र गायकी तपाईँलाई कस्तो लाग्छ यो भिडियो हेरे पश्चात कमेन्ट गरेर नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक सेयर गर्न पनि नबिर्सिनुहोला र तपाईँहरूको आफ्नै च्यानल कलासिक नेपाली च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै निमु सङ्गम बिसीसँगको कुराकानीलाई अगाडि जोडौँ। साह्रै मिठो गीत गाउनुहुन्छ, त्यसमाथि पनि लोकदोहोरी गीत विशेष गरेर एकदमै राम्रो गाउनुहुन्छ भन्ने सुनेछौँ। सर्वप्रथम तपाईँलाई स्वागत छ कलासिक नेपाली च्यानलमा।
धन्यवाद।
पहिला तपाईँको एउटा गीत सुन्छौँ अनि त्यसपछि चाहिँ तपाईँको परिचयलाई जोडौँला। पहिला कुन चाहिँ गीत सुनाउनुहुन्छ?
हजुरले भन्नुभयो म के अरे कहाँ गयो जुरेली भन्ने भाकामा गाउँछु है। मेरो माया झलमल हिमचुलीको हिम झैँ, मेरो माया झलमल हिमचुलीको हिम झैँ, जिन्दगी नै धितो राखी मुटु पैँचो दिम झैँ, ढाँटे भा मरिजाम। कहाँ गयौ जुरेली किन गीत गाउँदैनौ, तिम्रो जति माया त लालुमा किन होला कसैको लाउँदैन। कहाँ गयौ जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमा किन होला कसैको लाउँदैन। तिम्रो जति माया त लालुमा किन होला कसैको लाउँदैन। हजुर,
साह्रै राम्रो गीत गाउनुभयो। विशेष गरेर यहाँले लोकदोहोरी गीत गाउनुहुन्छ है?
हजुर, लोकदोहोरी नै हो।
हुन्छ, तपाईँको सबै कुरा र अब आगामी गीतहरू अगाडिको प्रसङ्गलाई पनि जोड्दै गरौँला। अब चाहिँ तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ निमु सङ्गम बिसी, घर चाहिँ मेरो राजपुर गाउँपालिका वार्ड नम्बर 7 लैबरुवा।
विशेष गरेर लोकदोहोरी गीत गाउनुहुन्छ, त्यसमाथि पनि गाउँघरमा तपाईँको निकै चर्चा परिचर्चा हुने गर्ने रहेछ। तपाईँको गीतमा चाहिँ हरेक गाउँमा हुने सानातिना कार्यक्रमहरू, रमाइलो क्षणहरू चाहिँ त्यसरी चाहिँ बित्ने गरेर रहेछ। तपाईँको परिचयलाई जोडिहाल्यौँ, अब फेरि एउटा गीत सुन्छौँ, त्यसपछि अगाडिको प्रसङ्गलाई जोड्नेछौँ। कुन चाहिँ गीत सुनाउनुहुन्छ?
हजुरले भन्नुभयो, ठिकै छ, म फेरि पनि अब सुनाउन चाहन्छु। ए सँगै बस्न कहिले नि जुटेन, तिम्रो फोटो साथैमा टुटेन, रामदी पुल तर्ने।
बाँचे त हौला भेट मरे के गर्ने, बाँचे त हौला भेट मरे के गर्ने, बाँचे त हौला भेट मरे के गर्ने। हजुर।
ओके, साह्रै राम्रो गीत गाउनुहुन्छ। विशेष गरेर लोकदोहोरीमा राम्रो दखल राख्नुहुन्छ, दोहोरी गीतहरू पनि धेरै गाउनुहुन्छ, दोहोरीको घम्साघम्सी पनि धेरै गर्नुहुन्छ भन्ने सुनेको छौँ, के छ?
त्यस्तो अब के अरे, अब त्यति अति नै त होइन, तर अब जस्तो अब म गाउँछु भनेर चाहिँ अब पहिल्यै त्यस्तो आँटिन्न। अब कोही चाहिँ अब नै अब कसैले म गाउँछु तपाईँसँग भनेपछि चाहिँ छोडिन्न।
कोही आउँछ भने चाहिँ छोडिन्न,
त्यो
दोहोरी चाहिँ जहिले जित्ने हो कि के छ?
नै अब त्यस्तो त अहिलेसम्म त्यस्तो अब ठाउँ ठाउँमा गइयो जान त होइन, जस्तो हाडेर आउने यताउता अब चाहिँ त्यस्तो छैन अहिलेसम्म,
छैन, जे होस् जितेरै आउनु भएको छ।
त्यस्तै छ। अब अहिलेसम्म अब सोध्न सक्नुहुन्छ होइन, कोहीलाई भेटेपछि त्यो दोहोरीमा अब म त्यस्तो स्वरमा त होइन होइन, अब त्यति शब्द पनि राम्रा हुँदैनन् होला, तर गाउन चाहिँ हल्का गाइन्छ भनौँ। अहिलेसम्म त्यस्तो हाडेको रेकर्ड छैन यो एरियामा।
जे होस् दोहोरी प्रतियोगिता जहाँ हुन्छ त्यहाँ चाहिँ तपाईँको उपस्थिति रह्यो भने चाहिँ तपाईँले जित्ने पक्का जस्तै छ।
ल त्यसै भनौँ।
तपाईँ दोहोरी खेल्नमा माहिर हुनुहुन्छ, आफै पनि भन्नुभयो, हरेक प्रतियोगितामा जित्छु पनि भन्नुभएको छ। पछिल्लो समय लोकदोहोरी क्षेत्रमा दोहोरी ब्याटल भनेर पनि आइरहेको छ। दोहोरीको घम्साघम्सीले निकै मार्केट पनि पिटिरहेछ। प्रीति आले र प्रकाश सपुतको दोहोरी ब्याटल हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
हजुर, हेरेको थिएँ मैले, ठिकै लाग्छ र राम्रो लाग्यो, रमाइलो लाग्यो। त्यस्तो चाहिँ खेल्न पाए हुन्थ्यो भन्ने जस्तो पनि लागिरहेको छ हेर्नु।
के छ, तपाईँले पनि प्रीति आलेलाई खोजिरह हो?
मैले अब के अरे यसो अब यसरी हेर्नुभयो भने त रिसाउनुहुन्छ होला, यो त गाउँ गोठालो मान्छेहरू यो त हामीलाई जिस्काएर आएको भन्ने मान्नु होला, तर मैले चाहिँ गाउन चाहिँ खोजिरहेको छु कि
प्रीति आलेसँग घम्साघम्सी खेल्ने मन चाहिँ छ?
उहाँसँग भेटेर एकचोटि चाहिँ दोहोरी उहाँसँग भेटेर जबसम्म दोहोरी गाइनँ तबसम्म मर्न नपरोस् भन्ने मलाई लागिरहेको छ कि।
ए, त्यस्तो खालको तपाईँ त्यो चाहिँ प्रीति आलेलाई त्यसरी खोज्नु भएको छ, उहाँसँग त्यत्रो ठुलो इच्छा राख्नु भएको छ,
मेरो लास्टै साह्रै इच्छा छ कि प्रीति आलेसँग चाहिँ गाउन मलाई साह्रै इच्छा छ, किनकि प्रकाश सपुत दाइसँग दोहोरी गाएको देख्दाखेरि मलाई चाहिँ साह्रै रहर लाग्छ कि प्रीति आलेसँग चाहिँ गाउनु साह्रै मन लागेको छ होइन। अब त्यस्तो कहिलेकाहीँ यस्तो मौका संजोग पऱ्यो भने चाहिँ गाउन सोचिरहेको छु।
सोचिराख्नु भएको छ। के छ, उहाँ राम्री हुनुहुन्छ अनि राम्री देखेर हो कि
नै उहाँ राम्री पनि हुनुहुन्छ, गीत पनि धेरै गाउनुहुन्छ कि। उहाँको जब
गायकी मनपर्छ तपाईँलाई?
उहाँले टुक्काहरू गाउनुहुन्छ नि, यस्तो पुरा दिमाग तताउने खालको टुक्काहरू भन्नुहुन्छ कि त्यो भएको।
ल ठिकै छ, कुरा दिमाग तताउने आयो। प्रीति आलेलाई भेटेर उहाँसँग घम्साघम्सी दोहोरी खेल्ने पनि तपाईँको एकदम इच्छा छ। अब त्यो त अहिले सम्भव रहेन, हामी तपाईँलाई भन्छौँ अब तपाईँले तुरुन्तै प्रीति आलेलाई झटारो हान्नुहोस्, प्रीति आलेलाई एउटा दोहोरीमा यस्तो प्रहार गर्नुहोस् कि प्रीति आलेले त्यो सुनेपछि तपाईँसँग दोहोरी गाउने एउटा कुनै वातावरण बनोस् कि त्यो के रहन्छ, सकिन्छ अहिले?
हे दोहोरीमा दम दिने खालेलाई, दम दिने खालेलाई, खोजिरहेको छु ती प्रीति आलेलाई, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ल दम दिने खालेलाई, दम दिने खालेलाई, खोजिरहेको छु ती प्रीति आलेलाई, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ल। हजुर, यति नै।
प्रीति आलेलाई यो झटारो गयो, प्रीति आलेलाई तपाईँले दोहोरीमा झटारो हानिसक्नु भएको छ, के भन्छ यसलाई, घम्साघम्सीको लागि एउटा सुरुवात गरिसक्नु भएको छ होइन? अब प्रीति आलेको गीतहरू कतिको मनपर्छ, कतिको सुन्नुहुन्छ?
अब खासै अब यता गाउँतिर बसिन्छ होइन, अब उहाँहरूको त्यो दुई चारवटा एपिसोड दोहोरी एपिसोड चाहिँ साथीहरूले ल्याउनु भएको छ, त्यो हेरिरहेको। खासै उहाँको गीत चाहिँ हेरेको छैन नि। अब बल्ली बजार धेरै टाढा छ होइन, त्यो भएको कारणले अब जान भ्याइन्न होइन। अब गामतिर बस्ने मान्छे गाममै काम हुन्छ, त्यो भएको कारणले अलिकति गाह्रो छ। अनि त्यो भएर अब सुन्न त उहाँको जब त्यो दोहोरी गाएकोहरू हेऱ्यो होइन, धेरै उहाँको गीतहरू सुन्न मन लाग्छ धेरै होइन।
तपाईँको गायकी अझै निखारिएर जाओस्, अनि तपाईँको प्रीति आलेसँग भेट्ने त्यो जुन इच्छा छ त्यो पनि छिट्टै पुरा होस्, हाम्रो तर्फबाट यही कामना छ।
Thank you.
अनि अब चाहिँ तपाईँले प्रीति आलेको गीतहरू झटारो हानिसक्नु भएको छ, अब एउटा गीत सुनाउनुहोस्, कुन चाहिँ गीत सुनाउनुहुन्छ, त्यसपछि बाँकी प्रसङ्गलाई जोडौँला।
हजुरले भन्नुभयो म सालको पात टपरी हुने भन्ने भएको।
हुन्छ, गाउनुहोस् सालको पात।
भागको एउटा जाले रुमाल फुल भरेको छैन, भागको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा भएन, पिरतीमा भएन, हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। हजुर यति नै।
हस्, साह्रै राम्रो गीत गाउनुहुन्छ, दोहोरी खेल्ने मान्छे हुनुहुन्छ, दोहोरी विशेष गरेर खेल्नुहुन्छ, दोहोरी गीत पनि राम्रो गाउनुहुन्छ। तपाईँको गीतहरू निकै राम्रो छन्, दर्शकहरूले हेरिराख्नु भएको छ। तपाईँले गाउनुभएको गीतहरू दर्शकहरूलाई अवश्य पनि मनपर्नेछ। दर्शकहरूले कस्तो लागेको छ कृपया निमु सङ्गम बिसीको प्रतिभा कस्तो लाग्यो तपाईँलाई कमेन्ट बक्समा आफ्नो विचार व्यक्त गर्नुहोला। र अब प्रसङ्गलाई थोरै अगाडि बढाउँ, निमु सङ्गमजीको घर परिवारतर्फ लागौँ, को को हुनुहुन्छ, के छ?
घरमा मेरो बुवा हुनुहुन्छ, अनि मेरो श्रीमती, अनि दुईवटा छोरी छ, अनि एउटा दाइको छोरा।
एउटा दाईको छोरा, दाई कहाँ हुनुहुन्छ?
दाइ चाहिँ मेरो जेठो दाइ चाहिँ बित्नु भएको, अनि माइलो दाइ चाहिँ इन्डियातिर बस्नुहुन्छ, उतै जब गर्नुहुन्छ, अनि अब भाउजू त्यहीँ हुनुहुन्छ। अनि अब ठुलो दाइको चाहिँ पहिले नै बित्नु भएको, धेरै वर्ष भयो, लगभग 8-10 वर्ष नै होला समथिङ।
दाईको छोरा र बुवा आमा, तपाईँ बुवा आमा?
मम्मी त हुनुहुन्न, मम्मी हुनुहुन्न, मम्मी पनि बित्नु भएको लगभग दाइ बितेको लगभग समथिङ त्यस्तै 7-8 वर्ष पछाडि मम्मी पनि बित्नु भएको।
ए मम्मी पनि हुनुहुन्न?
अनि अहिले चाहिँ बुवा मात्रै हुनुहुन्छ, बुवा अनि मेरो फ्यामिली के अरे श्रीमती अनि दुईवटा बच्चा।
दुईवटा छोरी अनि ठुलो दाईको छोरा, जो ठुलो दाई चाहिँ तपाईँको हुनुहुन्न। के छ घर परिवारको आर्थिक अवस्था, अन्य कुराहरू?
तपाईँको अब आर्थिक अवस्था भनेपछि त अब एकदमै न्यून नै हो, किनकि अब गामतिर बसेपछि त्यही नै हो। अब हामी एउटा पढ्ने टाइममा होइन पढ्न नि पाइएन होइन, अब दाइ बित्नुभयो होइन, अब घरमा सबैभन्दा गर्ने मान्छे, अब अगाडि एउटा काम गर्ने एउटा कमाउने मान्छे बितिसकेपछि होइन धेरै समस्याहरू पऱ्यो। त्यो भएको कारणले पनि अब पढ्न पाइएन। अनि अब पढ्न नपाएपछि अब गामकै अब जग्गा जमिनले अब अलिकति खाना लाउन यताउता धेरै आवश्यकताहरू धेरै पर्छन्, अब पढाउनु पऱ्यो बच्चाहरूलाई होइन। अब अवस्था त एकदमै न्यून छ हेर्नुहोस्।
आर्थिक अवस्था न्यून छ, घर परिवारको अवस्था पनि अलिकता कमजोरै छ, घर परिवारको सबै कुराहरूको जिम्मेवारी तपाईँमाथि छ, घर परिवार चलाउनु पर्ने छ।
हजुर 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 हजुर
अर्कोतिर फेरि तपाईँको गीत सङ्गीतप्रतिको छुट्टै खालको लगाव छ, के छ यो, कसरी मिलाउन खोज्नु भएको छ?
हजुर।
गीत सङ्गीतमा अगाडि बढ्नको लागि कतिको गाह्रो साह्रो के कस्तो छ?
गाह्रो त साह्रै छ। अब यतातिर पारिवारिक अवस्था एकदमै न्यून, अब उतातिर आफ्नो एउटा सानैदेखिको इच्छा चाहना होइन, तर तैपनि मलाई अब गायकहरूको गीत सुन्दा चाहिँ मलाई एकदमै कलाकार बन्ने होइन, गीत गाउने एकदमै धोको मनमा सानैदेखिबाट आउँथ्यो कि। त्यो भएको कारणले अब अहिले म सायद गाउँछु होला गर्छु होला भन्ने टाइममा अहिले चाहिँ यस्तो साह्रै गाह्रो भयो कि अब
घर परिवारको जिम्मेवारी अन्य कुराहरूले गर्दाखेरि चाहिँ तपाईँलाई अलिक गाह्रो भइरहेछ।
एकदम एकदम साह्रै गाह्रो भइरहेछ।
तर पनि तपाईँले गीत चाहिँ मिठो गाउनुहुन्छ, गीत गाउन चाहिँ नछोड्नुहोला। दर्शकहरूको माया र साथ तपाईँले अवश्य पनि पाउनुहुनेछ। तपाईँको गायकीलाई दर्शकहरूले मन पनि पराउनुहुनेछ। त्यसैले तपाईँको त्यो गायकीलाई अझै निखार्ने, अझै राम्रो बनाउने प्रयासमा रहनुहोला र छिट्टै गीत निकाल्ने तयारीमा पनि रहनुहोला। दर्शकहरूको माया र साथ तपाईँको लागि सदैव रहने नै छ। यति भन्दै अब फेरि पनि एउटा गीत सुन्छौँ, कुन गीत सुनाउनुहुन्छ?
धन ल्याउँछु भनी गएका थियौ उडेर आकाशमा, कस्तो भइगयौ कस्तो भइआयौ काठैको बाकसमा। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। हजुर, यति।
साह्रै राम्रो गीत गाउनुहुन्छ। तपाईको प्रतिभालाई चाहिँ हामीले दर्शकहरू समक्ष राख्ने प्रयास गर्यौँ।
हजुर।
तपाईको यो गायकी अझै निख्रिएर जाओस्, दर्शकहरूको माया र साथ अझै धेरै पाओस्, हाम्रो तर्फबाट यही कामना छ।
Thank you.
अनि अन्तमा हामीलाई हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
मेरो अब गीत प्रतिभा कस्तो लाग्छ हैन, एकदमै के अरे नहचकचाएर कमेन्ट गरिदिनु होला हैन, लाइक सेयर गरिदिनु होला हैन भन्न चाहन्छु।
हस्, अब छुट्टिन्छौँ। छुट्टिनुभन्दा अगाडि एउटा गीत सुन्छौँ। कुन गीत सुनाउनुहुन्छ?
हुन्छ, म बाँबरी बाँबरी भन्ने गीत सुनाउन चाहन्छु है त। हे छुट्यो सानो रात छिप्यो धेरै, भोलि बिहान जानु छ सबेरै, फुल्यो बाँबरी बाँबरी बाँबरी, म भोलि गइहाल्छु बसेर राम्ररी। रात छिप्यो धेरै, भोलि बिहान जानु छ सबेरै, फुल्यो बाँबरी बाँबरी बाँबरी, म भोलि गइहाल्छु बसेर राम्ररी, होइ म भोलि गइहाल्छु बसेर राम्ररी। हजुर, यति नै।
हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर पनि उहाँबाट यति टाढा आउनुभयो हैन, मेरो प्रतिभालाई खोजेर हैन यहाँसम्म अब युट्युबसम्म गरिदिनु भयो हैन, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद, फेरि छुट्टिन्छौँ है।
हस्, नमस्ते।